आज चाहिँ ठ्याक्क छुट्टी, बङ्गुरको मासु अब पर्र फ्राई हुँदैछ है। त्यसमा चाहिँ अब ढिँडो च्याप्प घरमै अब ढिँडो बनाएर बाहिर खानुभन्दा अब यहीँ बनाएर खाने भन्ने प्लान भयो आज चाहिँ। बाहिर खानुभन्दा यसलाई सर बनाएर यसलाई
लगाएर
ट्याक्कै फ्राई हुँदैछ। यो चाहिँ अब अलमोस्ट रेडी भइसक्यो। यो चाहिँ रेडी भइसक्यो। ढिँडो नि पाकिसक्नु भएको छ। अब यतातिर रेडी छ सामानहरू सबै। प्याजहरू हालियो सबै। यसलाई अब सबै रातो बनाएर त्यो टमाटर सबै हालेर हल्का भुटेर निकालेर सबै बङ्गुरको मासु नि पर्र भयो। ढिँडो पनि अलमोस्ट अब रेडी भयो। ढिँडो झ्याप्पै यो ढिँडो। फेरि यो बङ्गुर चाहिँ अब घरमै बनाएर खानेको फाइदा फेरि के भन्दाखेरि अब यहाँ बाहिर खाने त्यति उ छैन। फेरि यसमा दुई चार प्याक पनि त हान्न पाइयो नि त, फाइदा त्यो। बनाएर अब ढिँडो रेडी भयो। आज ढिँडो चाहिँ ट्याक्कै रेडी भइसक्यो। ढिँडो मन पर्छ फेरि ट्याक्कै हाजिर घरमा मेसी मिलाएर खानुपर्छ। ढिँडो चाहिँ अब यो चाहिँ रेडी भयो, अलमोस्ट रेडी भयो। अब यो पनि फ्राई भइसक्यो। अनि यो चाहिँ यसको फेरि अब थोरै अब यसलाई चाहिँ के गर्नु पर्यो, यस्तो निकालेर यहाँ हाल्नुपर्छ। यो चाहिँ
रोटीसँग खानुपर्छ।
चिकन यो सबै यसको फाइदा चाहिँ यो छ
ढिँडो चाहिँ मैले बनाएको हो।
अब चाहिँ फेरि सुरु भयो। अब ढिँडो अब झ्याप्प बनाइयो। अब अखबारे खुर्सानी सहित यहाँ मासु छ। ढिँडो अब सुरु भयो। अब ट्याक्क एक प्याक सहित ट्याक्क अब ढिँडो सुरु भयो। अब झ्याप्प बसेर यसलाई चाहिँ सिर्फ पार्नुपर्छ। ल ढिँडो खान मनपर्ने साथीहरूले चाहिँ सम्झेर आउँदा फरक पर्दैन। झ्याप्प ल एक दिन बसेर खाऊँ भन्दा जो भए पनि नेपाली बसी मनपर्ने साथीहरूले लाइक सेयर कमेन्ट गरेर ठ्याक्क आएर बस्दा हुन्छ। यसो सम्पर्क गर्दा।